महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हर पल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले विपक्षी गठबन्धनमा आफ्नो पार्टी सहभागी हुँदा कोही आत्तिनुपर्ने अवस्था नरहेको जिकिर गरेका छन्। आइतबार पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले मध्य प्रदेश सरकारले 23 गतेभित्र विश्वासको मत लिनुपर्ने भएकाले त्यसबारे छलफल भइरहेको बताए। एउटा बैठकको आयोजना भएको हो, हामी महत्त्वपूर्ण घटक भएको कारणले हामीसँग पनि छलफल भएको हो। अध्यक्ष नेपालले भने सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन्, अनर्गल रूपमा कसैले आत्तिनुपर्ने अवस्था छैन। साथै उनले प्रधानमन्त्री प्रचण्डले विपक्षी गठबन्धनसँग फाइनल कमिटमेन्ट नगर्न समेत आग्रह सुनाएका छन्। मैले प्रधानमन्त्री प्रचण्डलाई असमझदारी नहोस् भनेर फोन गरेको थिएँ। उहाँले सम्पर्क राख्नु सम्बन्ध राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ फाइनल नगर्नुहोला भन्नुभएको छ। विश्वास र समझदारीबाटै अगाडि बढ्नुपर्ने अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गिरिबन्धु टी स्टेट लगायत सार्वजनिक भएका अनियमितता र तथा भ्रष्टाचारका फाइल खोल्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा पार्टीका तर्फबाट बोल्दै रासपाका सहप्रवक्ता समेत रहेका सांसद मनिष झाले अनियमितताका सबै फाइल पनि खोल्ने दावी गरेका छन्। बाल मन्दिरको जग्गा दुरुपयोग, बाँसबारीको जग्गा र टेकापुर जग्गा प्रकरण लगायतका सबै फाइल खोल्ने उनको भनाइ छ। बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टेकापुरको जग्गा, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट, टेरामक्स यो सबैको फाइल हामी खोल्न चाहन्छौँ उनले भनेका छन्। रासोपा राजनीतिमा आएको 23 महिना र संसदमा प्रवेश गरेको 17 महिना भएको स्मरण गराउँदै उनले भने सरकारमा सबै दुई पटक गरेर 122 दिन रहेको बताए। यो अवधिमा आफूहरू सक्दो राम्रो काम गर्ने प्रयासमा रहेको सहप्रवक्ता मनिष शाहको भनाइ छ। सहकारीको रकम अपचलनका सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग राखेर सङ्घीय संसदमा भएको अवरोधको विषय पनि उनले सम्झिएका छन्। आफूहरूले व्यक्ति केन्द्रित भएर समिति नबनाऊ भनेको तर सबै प्रकारको छानबिनका लागि तयार रहेको आफूहरूको धारणा रहेको उनले स्पष्ट पारेका छन्। आफूहरू राजनीतिमा केही गर्न आएको दावी गर्दै उनले रासोपाले नै सबै बिगारेको रूपमा नलिन समेत चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारीको रकम अपचलन गर्नेहरूमा सर्वसाधारण नभई राज्य सत्तामा विराजमान नेताहरू नै संलग्न रहेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै पूर्व सहकारी मन्त्री समेत रहेका सांसद केसीले राज्य सत्तामा बस्ने नेता र तिनको संरक्षणमा रहेका दलालहरूले जनताको पसिनामा पौडी खेलेको बताए। उनले भने सहकारीमा निर्मम तरिकाले जनताको पसिनामा जसले पौडी खेलेको छ त्यस्ता मान्छेलाई कानुनी कारवाही गर्नुपर्दछ भन्ने कुराले संसद बैठक भएको हो। सहकारी मन्त्रालयमा म पनि केही दिन बसेको हुनाले के तितो अनुभव छ भने सहकारीको रकम हिनाबिना गर्ने सर्वसाधारण मान्छे होइनन्, ती राज्य सत्तामा विराजमान हुने र तिनको संरक्षणमा वा तिनका दलालहरूबाट सहकारी सञ्चालन गरेर हिनाबिना गर्ने हुन्। तिनीहरूलाई मन्त्री र नेताहरूकै संरक्षण हुन्छ, त्यसकारण सहकारी संस्थाहरू बिग्रिएको चित्रबहादुर केसीले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी त भने काङ्ग्रेस महामन्त्री तथा सांसद गगन थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले देशको सूचना बेच्ने मान्छेहरू सदनमै रहेको भन्दै दिएको अभिव्यक्तिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै थापाले मन्त्री लामिछानेको उक्त अभिव्यक्ति कि त संसदबाट हटाउन नभए त्यसको जिम्मेवार लिन जवाब दिन माग गरेका छन्। सूचना बेच्ने मान्छेहरू पनि सदनमा छन् भनेर गृहमन्त्रीले भन्नुभएको छ। सदनमा गएर बोलेपछि जवाब दिनुपर्छ।
सूचना बेच्नेलाई देशद्रोहको मुद्दा लगाउनुपर्छ। अब हामी चुप लागेर बसेर हुँदैन। गृहमन्त्री होइन, प्रधानमन्त्रीसँग हिसाब किताब माग्नुपर्छ। उनले गृहमन्त्री लामिछानेले आफूले लक्षित गरेर भनेको उक्त अभिव्यक्तिले कुनै असर नपर्ने बताए। विगतमा कैयौँ पटक सत्तासँग लडेर आएको उदाहरण दिँदै थापाले भने, सत्तासँग लड्दा घाउ कसरी लाग्छ मलाई राम्रोसँग थाहा छ। एक्लै देशद्रोहको मुद्दा खेपेर आएको हुँ। आछ्यु खाए बच्छ्यु खाए झुसे बारुलो। उनले सदन चकटेले सदनमा जस्तो बोल्न नपाउने ठाउँ नभएको भन्दै जथाभावी बोलेकोमा आपत्ति जनाएका छन्। बाहिर एउटा चकटेको जस्तो बोल्न पाइएला, तर संसद चटक देखाउने ठाउँ होइन। सम्माननीय प्रधानमन्त्रीले रेकर्डबाट हटाउनु पर्यो, होइन भने प्रधानमन्त्रीसँग हिसाब किताब लिनेछ। थापाले संसदबाटै प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिँदै भनेका छन्। साथै महामन्त्री गगन थापाले सहकारी संस्थाहरूको बचत रकम अपचलन बारेमा छानबिन गर्न गठित संसदीय समितिलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बयान लिन सुझाव दिएका छन्। बैठकको विशेष समयमा बोल्ने क्रममा उनले संसदीय छानबिन समितिको कार्यक्षेत्रमा नाम राख्न नसकिए पनि लामिछानेदेखि महाधिवक्ता दिनमणि पोखरेललाई पनि बयानका लागि बोलाउनु पर्ने बताएका हुन्। विभिन्न सहकारी संस्थाहरूबाट गोर्खा मिडियामा गएको रकम गैरकानुनी रहेको भन्दै यसमा संलग्न सबैलाई बयान लिनुपर्ने थापाको जोड छ। उनले संसदीय समितिले कानुन बमोजिम कारवाहीको सिफारिस गर्ने प्रतिबद्धता जनाएका छन्। थापाले देशको सूचना बेच्ने मान्छेहरू सदनमै रहेको भन्दै गृहमन्त्री लामिछानेले आफूबारे दिएको अभिव्यक्तिबारे प्रधानमन्त्रीसँग जवाफ माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट आज आइतबार सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा परेको छ। सहकारीको रकम बचत अपचलनमा लामिछानेलाई क्लिन चिट दिएको महाधिवक्ता कार्यालयको पत्र असंवैधानिक र गैरकानुनी भएको भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका हुन्। रिटमा उनले सहकारीको बचत अपचलनबारे अनुसन्धान प्रक्रिया अनुचित प्रभाव पर्ने भन्दै गृहमन्त्रीबाट लामिछानेलाई निलम्बन गर्न प्रधानमन्त्रीका नाममा अन्तरिम आदेश पनि माग गरेका छन्। महाधिवक्ता कार्यालय र लामिछानेलाई विपक्षी बनाइएको रिट यही जेठ 16 र 17 गते लगातार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी चढेको थियो। न्यायाधीश पोखरेलले अधिवक्ता हुँदा लामिछाने विरुद्ध कायम नै नरहेको नागरिकता प्रयोग गरी सांसद बनेको भन्दै दायर रिटमा उनका तर्फबाट बहस गरेका थिए। लामिछानेले अमेरिकाको राहदानी साथमै राखेर नेपाली राहदानी समेत बनाएको टिममा रिटमा पनि पोखरेलले नै बहस गरेका छन्। त्यही कारण निवेदकले सुनाइ स्थगित गर्न निवेदन दिएका थिए। सदन र सडकमा समेत सहकारीको रकम बचत अपचलनमा लामिछाने संलग्न रहेको आरोप लाग्न थालेपछि उनले महाधिवक्ता कार्यालयसँग आफूमाथि कतै उजुरी वा अनुसन्धान छ भन्दै सूचना मागेका थिए। त्यही सूचना माग गरेका आधारमा महाधिवक्ता कार्यालयले कतै पनि उजुरी र अभियोजन नरहेको भनेर उनलाई क्लिन चिट दिएको थियो। रिटमा उक्त पत्र रद्द गरी छानबिनको माग गरिएको छ। छानबिनमा शक्तिको दुरुपयोगबाट प्रभावित पार्न सक्ने हुँदा निलम्बनका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नाममा अन्तरिम आदेश पनि माग गरिएको छ। यसअघि लामिछाने विरुद्ध अधिवक्ता भट्टराईले दायर गरेको रिट सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। दरपेट विरुद्धको निवेदनमा सुनाइ गर्दै जेठ 10 गते न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले दरपेट आदेश खारेज गरेपछि 14 जेठमा रिट दर्ता गरिएको हो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा नदिएकोमा अमेरिकाप्रति आपत्ति जनाएका छन्। T20 विश्वकप क्रिकेट खेल्नका लागि लामिछानेलाई नदिने गरी अमेरिकाले भिसामा प्रतिबन्ध लगाएको भन्दै आपत्ति जनाएका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले विश्वकप खेल खेल्नका लागि सन्दीप लामिछानेलाई भिसा नदिए पनि त्यसबारे बोल्न नसकेको भन्दै परराष्ट्र मन्त्रालय र खेलकुद मन्त्रालयप्रति आक्रोश पोखेका छन्। खेलाडीहरूलाई खेल खेल्न समेत जान नदिने गरी अमेरिकाले लामिछानेलाई भिसा नदिँदा पनि खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालयले कुनै प्रतिक्रिया नदिएकाले यस्ता मन्त्रालय आवश्यक नभएको उनको भनाइ छ। प्रमुख सचेतक शाहीले भने, यो देशको पहिचान मेटाउन खोजिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। जब विश्वकप क्रिकेट खेल्न हाम्रा सन्दीप लामिछाने जस्तो खेलाडीले पाउँदैनन् भने खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यक देख्दैन। प्रमुख सचेतक शाहीले बाह्र शक्तिले नेपाल राष्ट्रको पहिचान मेटाउने काम गरिरहेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीले वर्तमान राजनीतिमा बढेको अस्थिरता, अविश्वासले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको बताएका छन्। आइतबार काठमाडौँमा दशौं राष्ट्रिय महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पार्टीले उत्पादनमा ह्रास, लगानी र पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै पार्टीका महासचिव घनश्याम भूषालले पुनरुत्थानवादी शक्तिहरूले सामाजिक तथा साम्प्रदायिक सद्भाव र एकतालाई खलबलाउने प्रयत्न गरिरहेको उनको दावी छ। उनले राज्यका सबै अङ्ग र तहमा भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गएको बताए। उनले रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्ने आवश्यक रहेको बताएका छन्। वर्तमान राजनीतिमा बढेको अस्थिरता र अविश्वास, उत्पादनमा ह्रास, लगानी र पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारीमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको छ।